कलर हेर्नु। तर हल्का सफा चाहिँ गर्नुपर्छ अलिकति। यही ठिक छ कि? आजको लोकेसन यही ल। ऊ काफलको बोट तर फलेर हिँड्छ कि। यो हो नि काफलकै बोट हो। स्वागत छ सबैजनालाई फेरि पनि अर्को नयाँ क्याम्पिङ भिडियोमा। अलि धेरै दिनपछि नै आज क्याम्पिङ गर्न आएको छौँ हामी। मेरो चाहिँ काम थियो हल्का फुल्का, त्यहीँ भएर यता बाहिरतिर गएको थिएँ, भ्लगहरू हालेको थिएँ, हेर्नुभयो होला। सो फेरि पनि ब्याक भएको छ। अब चाहिँ मस्त पारामा क्याम्पिङ गर्नुपर्छ, क्याम्पिङ भिडियोहरू आइरहेको छ। आज चाहिँ हामी एकदम डिप फरेस्टमा आएका छौँ। रेनी सिजन पनि सुरु भइसक्यो, होप आज पानी परोस्। लोकेसन यही हो हाम्रो, दामी छ। जङ्गल चाहिँ एकदमै घनाघोर नै छ। हामी चाहिँ अब दुई भाइ छौँ, हामीलाई त्यस्तो टेन्सन छैन। फटाफट टेन्ट सेटअप गरौँ अनि दाउरा सोरा खोज्ने, आगो बाल्ने काममा लागिहाल्नुपर्छ। तलैबाट टिपिस।
कुलै रहेछ हेर्नु खतरा।
हो एकै ठाउँ तिनवटा रहेछ नि त।
साथीहरू यो कुरिलो है।
यिनी फाल्नुपर्छ कि। मैले टेन्ट सेटअप गर्दाखेरि तैँले त दाउरा पो खोज्छस् क्या। टेन्ट चाहिँ यहीँनिर राख्छौँ हामीले यसरी। अब यहाँ हल्का यो बिज्ने कुराहरू छ, यिनी निकालौँ। चटाइ यो मुनियार दसाउने चिज चाहिँ ल्याएन मैले। गोस्ती भने दाउरा खोज्न गइसक्यो। एकजनाले दाउरा खोज्ने, एकजनाले क्याम्प साइट रेडी पार्दा एकदम राम्रो हुन्छ, छिटो छिटो हुन्छ काम। ओके, आज त यो टेन्ट पनि बसाउँछ होला यत्रो दिनपछि।
उहाँ धोएपछि त खेतीहरू गरेर
सफा।
न त काटिदिन्छु।
ल, यो चाहिँ हाम्रो फर्म, यत्तिको फर्म भएपछि चिसो चिसो लाग्दैन। फाइनल्ली टेन्ट सेटअप गरेर भ्याइयो। आज हामीसँग यहाँ कुरिला पनि छ। बाटोमा आउँदाखेरि गोस्तीले देखेर टिपेको, यसलाई चाहिँ कुरिला भन्छ है। अनि यो चाहिँ सिङ्काउली, सिङ्काउलीको बोट यता जति पनि पाउँछ।
यो जङ्गलमा काफल पनि टन्नै छ, तर अब रात पर्न थाल्यो, के काफल टिप्न जानु। वरपर कुरिलाहरू टन्नै होलान्। अब यो खन्न जाने हो र क्यार्ने
अब राति यहाँ त कहाँ देखिन्छ र त्यो?
देखिँदैन राति यहाँ त। भित्र राखौँ न सामानहरू।
अघि नै जाने मन त लाग्छ।
हाम्रो लाइट कहाँ गयो? Mini light. टाठो त टाठो बोल्छ यो पनि। यदि बाइचान्स पानी पऱ्यो भने यहाँ ग्यास पनि ल्याएको छु, मिनी ग्यास। सो यसमा भित्र बसेर मजाले पकाउन मिलिहाल्छ। खाना पकाउन्जेल अब पानी नपरे हुन्थ्यो, पऱ्यो भने पनि टेन्सन छैन, भित्र बसेर पकाउन आनन्द आउँछ।
यो जाँय लगाएर आउनुको बेफाइदा यही हो कि
जङ्गल हामी जाइँ लाएर आएको नि, मच्छरले ट्यास हानिदिइहाल्छ नि।
ढेँगै गराउँछ यार, ढेँगै गराउँछ क्या। त्यही होइन, जस्तै त्यसको त्यो पछाडिको एउटा होल्डर किन्नु 30 रुपियाँ पर्छ होइन, पछाडि एउटा रेशमी तार किन्ने, त्यसपछि एउटा बेड स्विच किन्ने होइन, त्यो त्यत्तिकै त त्यो उ गर्दैन,
त दाउरा भयो होइन, काट्न पर्दैन।
काट्न त पर्दैन, गर्नु त पर्दैन।
धेरै दिनपछि क्याम्पिङ गर्दा आज खासै होइन, अर्कै अर्कै लाग्ने के। पानी पिन्छु ल।
चुलो बनाउनु पर्यो ढुङ्गा
पर हो चुलो त। अब चुलो बनाऊँ यार। हामीले अब चुलो बनाउँदैछौँ, चुलो बनाएको छैनौँ, रात परिसक्यो। ताप्केले त भित्रबाट
कता छिन्
त्यहीँ छिन ताप्के है, छिरिन ताप्के त। ताप्के चाहिँ बसिन यति बसी
फुल त हो,
हल्का मोइस्चर छ, मोइस्चर
यसरी बाल्नुपर्छ कि पात छ नि।
त्यही पात हालिदिएको भित्रबाट। कहिलेकाहीँ आगो बाल्न यस्तो च्यालेन्जिङ हुन्छ नि।
हजुर
निम्नु भयो क्या, निम्नु भएन, अझ उज्यालो उज्यालो हुनुहुन्छ भित्र,
निम्नु भयो। हामीलाई चाहिँ भित्र उज्यालो हुनुहुन्छ तर बाहिर मनबाट चाहिँ निभ्न हो कि
चादरै सल्क्यो। त्यस्तै त्यस्तै हो बोलो। पात सुकेपछि बोल्छन् कि निभिन् हो, निभिन् निभिहालिन्। पात सुकेका चाहिँ सुकेका छन्, तर हल्का कता कता चिसो छ के। बोल्न त बोल्नु बोलिन् बोलिन्।
बोलिन् बोलिन् ज्ञानी छिन् ज्ञानी छिन् बोल्छिन्।
कङ्ग्रेचुलेसन। दाउराको चाहिँ कमी छैन है यो जङ्गलमा। फाइनल्ली आगो पनि बालियो। आगो बाल्न अलिकता च्यालेन्ज धेरै भएन, हल्का थोरै गाह्रो पऱ्यो आज, थोरै यति। अब हामीले सबैभन्दा पहिले के गर्ने, खाना पकाउनतर्फ लागौँ। अब खानामा हामीले चाहिँ आज दामी कुरा नै पकाउँछौँ, ननभेज नै हुन्छ आज। धेरै पछि क्याम्पिङ गर्दैछौँ, हल्का हल्का ननभेज नै खाऊँ न, प्रायः जसो ननभेज नै भइरहेको हुन्छ। प्याज स्याज काटौँ। आवाज आउनु सोल्टीले पकाउँदैछ, म चाहिँ यसलाई दाउराको बन्दोबस्त गरिदिन्छु, दाउरा इनफ पुऱ्याइदिन्छु, सानो सानो दाउराहरू।
बोलो है ल, बोलो।
पात चाहिँ हल्का काटेर हालिदिनु पर्ने, लामो लामो।
होइन काट्न मिल्दैन कि पछि फाल्दो हुन्छ कि भरे।
भुट्टा है गाइस, भुट्टा।
भुट्टा साथीहरू भुट्टा।
ओके, चिङ्कुले पातलाई बवाल हुन्छ है। खाना पकाएर चाहिँ सबै भ्याइयो। अब हामीले यहाँ कुरिला छन्, कुरिलो यो चाहिँ पोलेर खान्छौँ, पोलेर दामी हुन्छ के कुरिलो। सो साथीहरू फाइनली हाम्रो कुरिलो पाकिसकेको छ, दुई तिनवटा छ अझै पाक्दैछ त्यहाँ, टेस्ट गरिहालौँ है त। अलि पाकिन्छ क्या हो, यत्तिकै हो, बवाल हुने रहेछ।
होइन यस्तै खाने।
मलाई के खाए जस्तो भयो, आलु पोलेर बोक्रासित खाए जस्तो भयो नि त।
ओ आलु सेम थियो।
त्यो नि त आलुको बोक्रासित खाए जस्तो भयो क्या, सेम त्यस्तै भयो, दामी हुने रहेछ। 10 बजेर 13 मिनट गएछ। सो अब हाम्रो खाने बेला बल्ल भयो। जस यत्रो बेर अब पकाइयो, बस्यो, आगो ताप्यो, गफ गरेर अब खाऊँ है कस्तो छ। आज मासु यस्तो बवाल बनाएको नि यसले बनाएको आजसम्मकै बेस्ट आज पकाएको छ के, अति दामी
तर लास्टै मिठो भएर चिया हालेको।
दामी भयो के।
पोलो गर।
Leg piece. धनियाँ हालिसकेपछि टेस्ट नै अर्कै हुन्छ क्या। हामीले पराई गरेर धनियाँ हाल्न भुल्थ्यौँ, ल्याउनै भुल्थ्यौँ घरबाट, आज चाहिँ भुल्दैन। यसैमा पकाइयो, यसैमा खाँदैछौँ गाइस। किन भन्दा भाँडा धुन धौ हुन्छ, त्यही भएर जति सक्दो कम भाँडा युज गर्नुपर्छ क्या क्याम्पिङमा। पानी पनि त इनफ हुन्न नि त क्याम्पिङ गर्दाखेरि, त्यही भएर। डिप फरेस्टमा क्याम्पिङ गऱ्यो भने आज चाहिँ त्यस्तो डरको माहौल छैन अहिलेसम्म, किन भन्दा अब दुईवटा छौँ अनि आगो पनि बलिरहेछ। तर पनि अब डर नभए पनि यसो चनाखो चाहिँ चनाखो हुनुपर्छ रातिमा। हाम्रो पानी खाने सिस्टम यस्तो छ है।
एक तापी पनि।
नेपालको कुनै यस्तो ठाउँ जुन तपाईँहरूलाई थाहा छ त्यहाँ गएर क्याम्पिङ गर्न सकिन्छ, बवाल भ्यू होइन, त्यो देखिने ठाउँ छ भने कमेन्टमा लेखिदिनु होला। सो पोसिबल भएसम्म म जाने ट्राई गर्छु त्यहाँ। ट्रेकिङ रुटहरू जहाँ चाहिँ अब धेरै होटेलहरू नहोस्, क्याम्पिङै गरेर बस्दै हिँड्न पाइयोस्, 7-8 दिनको ट्रेक, त्यस्तो ठाउँमा चाहिँ जान मन छ क्या मलाई, ट्रेकिङ गर्दै क्याम्पिङ गर्दै होइन। आजभोलि नेपालमा प्रायः ठाउँ ट्रेकिङ रुटहरूमा होटेलहरू प्रशस्त छ। म अब आफूले भिडियोहरू हेरे अनुसार सबै होटलमा नै बस्छन्, तर हामी चाहिँ अब कम खर्चमा घुम्न खोज्ने हो नि त, बजेट ट्राभल गर्ने हो नि त। अब त्यो सदैव अब प्रायः जसो ट्राभल गरिराख्ने मान्छेलाई जति बेला पनि महँगो महँगो होटेलमा अब 1000-1500 तिरेर बस्न खान होइन, त्यो अलि गाह्रै पर्छ नि त। एउटा एक अब कहिलेकाहीँ वर्षमा एक दुई फेर ट्राभल गर्ने भने त ठिक छ ल, 20,000 30,000 50,000 नै पुऱ्याउन सकिन्छ। तर ट्राभल गरिराख्न छ भने चाहिँ त्यसरी हुन्न। अब आफ्नो टेन्ट लयो, टक्क बस्यो होइन, टक्क जे कुरा पनि एकदमै म्यानेज तरिकाले गरेर ट्याक्क कम खर्चमा उम्किन पाइयोस् के, घुम्न पाइयोस्, नेपाल घुम्न पाइयोस् होइन मजाले। कुनै त्यस्तो ट्रेकिङ रुट छ भने कमेन्टमा लेखिदिनु होला। सो म चाहिँ ट्राई गर्नेछु त्यहाँ जान। मेन भनेको त्यस्तो ठाउँहरूमा चार्जिङको हो।
सो पावर ब्याङ्क चाहिँ अब त्यही अनुसार म अब जुटाउँदैछु। धेरै त नि दुईवटा तिनवटासम्म पावर ब्याङ्क जुटाउनु पर्दो रहेछ कि। मस्त खाना खाइयो, अब लसुन खान पर्यो गाइज। हामीले फेरि गाइज टन्न खाने अनि बिरे नुन र लसुन खाने, ग्यास्ट्रिक हुन्छ भनेर। धेरै दिनपछि क्याम्पिङ गर्न आज यस्तो मजा आइरह नि। सो साथीहरू हामी चाहिँ सुतिसक्यौँ, 12 बज्न थाल्यो। गोस्ती यता मस्त सुतिरहेछ। त्यहीँ ल अब चाहिँ भोलि बिहान भेटौँ ल। भोलि बिहान यहाँको जङ्गल यताउता नेचर एकदम मजाले देखाइदिन्छु म तपाईँहरूलाई। So good night. 5:30 भयो, मजाले पानी आइरहेछ के, सुत्न पनि यस्तो मजा आयो नि। अनि भर्खरबाट हो पानी पर्न थालेको, 5 बजीबाट, ठ्याक्कै 5 बजीबाट रे।
ठ्याक्कै 5 बजे हो।
सो मजा आइरह, बाहिर जाने मन त लाहा। सोल्टीलाई फेरि यस्तो दामी सुहा रे गाइस, भिज्न पनि धौ भइरह। माथिसम्म खोल्न चाहिँ ए पानी। 9:30 भइसक्यो, बल्ल हामीले प्याकिङ गरेर भ्याइसक्यो। ठाउँ चाहिँ यही हो है, दामी मजाको ठाउँ छ। चराहरू कराइरहेछन्, भ्यू चाहिँ यहाँबाट राम्रै देखिन्छ। सो लागौँ अब घरतिर। आजको क्याम्पिङ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। बिहान 5 बजेदेखि बबाल पानी आयो के, काफलको बोटहरू टन्नै छ यो जङ्गलमा, दामी छ जङ्गल चाहिँ। सो त्यही गाइज यो भिडियो चाहिँ यहीँसम्म, अब अर्को नयाँ भिडियोमा भेटौँला।